डिएसपी साहब, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
के छ, आराम हुनुहुन्छ?
आरामै।
आशिका तामाङ जुन पक्राउ परिसकेपछि सुरुवातमा 5 दिने हदम्याद थपिएको थियो, त्यसपछि त छुट्लिन्, त्यस्तो गम्भीर गल्ती त के नै गरेकी छन् र भनिएको थियो, फेरि 5 दिन म्याद थपियो भन्ने कुरा आएछ, कसरी लिनु भएको छ?
यहाँको प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। वास्तवमा के छ भन्दाखेरि जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्छ कि हेर्नुहोस्, यो नारी शक्ति भनेको देश यो विश्वलाई एउटा के भन्दा सुरक्षित संरक्षित एउटा वात्सल्यता, महिमा, गरिमा यावत कुराहरूमा चाहिँ एउटा चाहिँ मातृशक्तिको चाहिँ महत्त्वपूर्ण योगदान रहेको हुन्छ। आज चाहिँ तपाईँको चाहिँ नि भन्नुहुन्छ भने इजरायलमा चाहिँ नि अब मातृसत्तात्मक चाहिँ सत्ता शासन व्यवस्था चलेको छ। विभिन्न देशहरूमा नारी चाहिँ शक्ति अगाडि बढेका छन्। त्यो देशको समृद्धि र विकासमा पनि बहुआयामिक पाटाहरू र समृद्धिका चाहिँ खाकाहरू कोरिएको अवस्था विश्व रङ्गमञ्चले पनि देखाएको अवस्था छ। यद्यपि नेपाल चाहिँ के भयो पितृसत्तात्मक परिवारकोले शासित भएको देश हो। नेपालमा नारीहरू चाहिँ के आधा आकाश ओगटेका नारीहरूको चाहिँ के सम्मान भएको अवस्था छैन। नारीहरूलाई एउटा के छ भन्दाखेरि तपाईँको चाहिँ बच्चा जन्माउने चाहिँ मिसिनको रूपमा प्रयोग गरिएको छ। घरमा चाहिँ महिला हिंसा भएको छ। नारीको सम्मान, इज्जत, प्रतिष्ठा र राजनीतिक चाहिँ परिस्थितिमा पनि 33% भनेको छ। 5% चाहिँ नारी सहभागिताको भनौँ उप परिस्थिति मिलाइएको छैन। नारीलाई चाहिँ प्रताडित गरिएको छ, जसले गर्दाखेरि देशको पनि के भन्दा अस्मिता, असुरक्षा र चाहिँ राष्ट्रिय स्वाधीनतामा पनि ठुलो प्रश्न चिन्ह खडा भएको छ। जुन नारीबाट हामी जन्म्यौँ ती चाहिँ देवतुल्य, मातातुल्यको रूपमा, लक्ष्मीतुल्य, महाकालीको रूपमा पनि हामीले सम्मान गरेको हाम्रो धर्म, संस्कृति र परम्परा इतिहासले पनि चरितार्थ गरेका अवस्थाहरू छन्। रह्यो सवाल के त भन्दा आशिका चाहिँ भनौँ तामाङ होइन, आशिका तामाङ चाहिँ के भन्दा उनले जर्मनबाट जे भए पनि के भन्दाखेरि आफ्नो मातृभूमिको चाहिँ मातृभूमिको अवस्था, यहाँको व्यथिति, अन्याय, अत्याचार, भ्रष्टाचार र देश दोहन भएको परिस्थितिमा नारीको सम्मान र चाहिँ समग्र देशको चाहिँ प्रतिष्ठा, इज्जतको लागि एउटा सुशासनको चाहिँ प्रत्याभूति दिन, दण्डहीनताको अन्त्य गर्नको लागि एउटा नारीले चाहिँ के भन्दा एउटा सङ्गम, एउटा सिङ्गमको पाटबाट विभिन्न ठाउँमा भएका व्यथिति, अन्याय, अत्याचार, भ्रष्टाचार, ठगी जस्ता कुराहरूलाई, महँगो चर्को मूल्यका कुराहरूलाई र सरसफाइ अभियानका कुराहरूलाई जबसम्म चाहिँ मन सफा हुँदैन, मस्तिष्क सफा हुँदैन, त्यो सफा मस्तिष्क नभएपछि त्यो मस्तिष्कबाट आउने विचार पनि के हुन्छन् भन्दा दूषित विचारहरू आउँछन् भन्ने कुराहरूमा समाजलाई एउटा सरसफाइको अभियानबाट पनि एउटा भनौँ सुसंस्कृत गर्न खोजेकी र विभिन्न चाहिँ पाट ठाउँमा गएर जहाँ जहाँ अन्याय भएको छ, चर्को वृद्धि लिएको छ, मूल्य लिएको छ, कर लिएको छ, यसरी चाहिँ लिनु हुँदैन भनेर चाहिँ खबरदारी गर्दा एउटा लामो छोटो समयमा जर्मनबाट दुईटा बच्चा समेत ल्याएर उनले चाहिँ आफ्ना बच्चाहरूलाई यही नेपालमै चाहिँ अध्ययन अध्यापन गराएको अवस्था एकातिर विद्यमान थियो भने अहिले चाहिँ के भन्दा उनी अब चाहिँ अभद्र व्यवहारमा अहिले प्रहरीको हिरासतमा चाहिँ पहिला पक्राउ परेर अनुसन्धान भएको पाटाहरू पनि हामीले बुझ्यौँ। मूलतः चाहिँ प्रहरीले चाहिँ पहिला 5 दिन चाहिँ के भन्दा म्याद थपेको थियो भने अहिले आएर चाहिँ फेरि 5 दिन म्याद थपेका कुराहरू छन्। यसले गर्दा जेमा पनि के हुन्छ, नकारात्मक र सकारात्मक पक्ष, गुण र दोष सबैमा हुन्छ होइन। कोही सकारात्मक पक्षबाट भनौँ आफ्नो अभिव्यक्ति दिइरहेका छन् भने कोही नकारात्मक पक्षबाट दिएका छन्। अर्थात् आशिका तामाङको कोही समर्थनको पक्षमा छन् भने कोही भनौँ विपक्षमा पनि केही समूह त्यसमा लागेको अवस्था छ। मूलतः यो घटना के हो, यो घटनाले जन्माएको अवस्था के हो भन्ने कुराहरूलाई मुख्य मानेर राख्छ। हेर्नुहोस्,
जस्तो अब डिएसपी साहब देशको हितको निम्ति दिनदुखी गरिबको आवाज बोल्दै गर्दा देशद्रोही जस्तो केही काम गरेकी थिइन् र आवाज दबाइहाल्नुपर्ने, हिरासत कोचिहाल्नुपर्ने, म्याद थपिहाल्नुपर्ने?
अब तपाईँ बुझ्नुहोस् न, सामान्य कुरा म एउटा के भन्दा अनुभव, विज्ञता, क्षमता, योग्यता, दक्षता चाहिँ एउटा देशको चाहिँ एउटा भनौँ न विभिन्न सेवा आयाम ठाउँमा काम गरेको एउटा राष्ट्र सेवकलाई अब स्वयं चाहिँ त्यो भन्दा केही प्रहरीका चाहिँ अधिकृतहरू 12 जनाको टिम मिलेर मलाई चाहिँ फर्जी मुद्दामा चाहिँ फसाएर होइन म माथिसम्म षड्यन्त्र गरियो भने अब म एउटा बुझ्ने, जान्ने, बुझेको, जानेको हजारौँ चाहिँ लाखौँ मान्छेलाई न्याय दिएको मान्छेलाई यहाँको राज्य सरकार एउटा चाहिँ भनौँ के भन्दाखेरि दूषित मेन्टालिटी भएका भ्रष्ट चाहिँ के प्रहरी अधिकृत केही लागेर समेत मलाई शुद्ध चाहिँ के भन्दाखेरि परिबन्धमा पारे फर्जी मुद्दामा चाहिँ मैले पनि त प्रताडित भोग्नु पर्यो भने यो देश कस्तो खालको देश हो? अब तपाईँ बुझ्नुहोस् भने त्यो कुरामा त मैले उजागर गरेको छैन। त्यसलाई चाहिँ सिलसिलेबार उनीहरूको चाहिँ के भन्दा दैविक दण्डको लागि प्रत्यक्षमा छु र सम्बन्धित ठाउँमा चाहिँ मेरो चाहिँ के भन्दा त्यो रिपोर्ट नालिसका कुराहरू भएको छन् भने आशिका चाहिँ नानी के हुन् भन्दा एउटा चाहिँ सक्षम योग्य विज्ञ चाहिँ के भन्दाखेरि खबरदारी गर्ने एउटा चाहिँ एउटा भनौँ एउटा प्रतिमूर्तिको रूपमा स्थापित भएकी चाहिँ नेतृत्व पनि हुन्, व्यक्तित्व पनि हुन्। र आज चाहिँ के भन्दा उनले चाहिँ अब एउटा चाहिँ अनेक ठाउँमा दर्जनौँ ठाउँमा उनले गएर सेवा गर्ने, सरसफाइ गर्ने, अत्यधिक कर लिएका ठाउँमा अब तपाईँको चाहिँ बिहान पुलको बाटो तर्दा पनि 20 रुपियाँ लिइन्छ कहीँ। जनताको हकमा, जनताको चाहिँ सुविधाको लागि राज्य संस्था स्थापित भएको छ। यहाँ चाहिँ सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। यी सरकारहरूको दायित्व त जनताको सुविधा, जनताको हक अधिकार, सुरक्षा, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्यको लागि समर्पित हुने हो कि जनताको भनौँ ठाउँ ठाउँमा भनौँ करै उठाएर चाहिँ के भन्दा जनतालाई ढाड सेकेर जनताको रगत र पसिना चुसेर राज्य सत्ता चलाउने हो भन्ने प्रश्न त यहाँ अहम रहन्छ नि त। सरकार त के भन्दा आफ्नै चाहिँ सत्ता भत्ता कुर्सीको लागि लडिरहेको अवस्थामा जनताका चाहिँ समसामयिक समस्याहरू, जनजीविकाका कुराहरू, महँगाइका कुराहरू, यावत कुराहरूमा संवेदनशील हुनुपर्छ, जनताहरू ठगिन हुन्न भन्ने हिसाबमा उनले चाहिँ के भन्दा एयरपोर्टदेखि लिएर विभिन्न ठाउँमा चाहिँ उनले प्रतिवाद गरिन्। प्रतिवाद गर्ने क्रममा उनले चाहिँ एउटा लेडीले चाहिँ के भन्दा यस प्रकारको चाहिँ आवाज बुलन्द गरेर नारीलाई एउटा शक्तिशाली बनाएर देशमा भएका विथिति अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा एउटा दमदार आवाज र प्रस्तुति चाहिँ स्वयं फिल्डमा गएर गरेको एउटा नारीको चाहिँ एउटा प्रस्तुति एउटा अवश्य पनि सम्मानजनक छ। यसलाई हामीले सम्मान गर्नु नै पर्दछ। तथापि हाम्रो चाहिँ दुःखद पराकाष्ठा पनि देखिरहेका छौँ। अमेरिकामा दुई दुईटा चेलीहरूको चाहिँ मृत्युको चाहिँ आवरणा हुनु, आज हिजो चाहिँ तपाईँको क्यानाडामा चाहिँ के भन्दाखेरि समेत विश्व समुदायमा पनि नारी सुरक्षित नभएको अवस्थामा उनी जर्मनबाट चाहिँ नेपालको चाहिँ के भन्दा हितार्थ, जनताको कल्याणार्थ आएर चाहिँ एउटा चाहिँ आवाजको विहीनको आवाज बनेर सेवा गरिरहेकी सेविकाको रूपमा चरितार्थ कमाएकी चाहिँ आशिका तामाङ अहिले हिरासतको चाहिँ भनौँ कक्षमा छन्।
होइन, त्यसमा अहिले हामी एकछिनमा जोडिन्छौँ।
अहिले हामीले त्यसलाई दुःखद अवस्थाको रूपमा लिनुपर्छ। मूलत के त भन्दा एउटा के भन्दा राज्यमा करुणा पनि हुनुपर्छ, दया पनि हुनुपर्छ, माया पनि हुनुपर्छ, सम्मान पनि हुनुपर्छ।
जस्तो अब भ्रष्टाचारी, बलात्कारी, अझ अदालतले पक्राउ पुर्जी जारी गरेका नेताका आसेपासे कार्यकर्ताहरू खुलेआम छाती फुलाएर हिँडिरहेछन् पछिल्लो समय, होइन? एउटा देशको लागि काम गर्छु भनेर आएको नारी, जस्तो एउटा विदेशमै जन्माएका छोराछोरी उहीँको भौतिक सुविधामा हुर्किएका होलान्, भाषै नमिलिरह होला, वातावरणको प्रभाव पर्छ, होइन? तिनीहरूलाई पनि नेपाल भर्खर टेकाउँदै थिइन् एक दुई दिन अगाडि भनिसकेपछि अहिले हिरासतमा परिसकेपछि एउटा तपाईँ पनि एउटा पूर्व प्रहरी, एउटा इन्चार्ज, अनुसन्धानको पाटोहरू गरिसकेको व्यक्तित्व हुनुहुन्छ। एउटा प्रहरीभित्र पनि त मानवता हुनुपर्ने, त्यो बच्चाहरू सम्झेर उनलाई रिहाई गर्नुपर्ने होइन?
मूलत के छ भन्दाखेरि प्रहरीको चाहिँ के भन्दा एउटा चाहिँ के भन्दा अहिलेका जुन घटनाहरू देखिए यसले गर्दा हामी चाहिँ अत्यन्त पीडित अवस्थामा छौँ। अब चितवनमा चाहिँ एउटा चाहिँ युवकले चाहिँ त्यो प्रकारको चाहिँ दर्दनाक चाहिँ प्रहरीबाट भएको चाहिँ ज्याज्यातिर चाहिँ कुटपिटको दृश्यले प्रहरी सङ्गठनमाथि पनि जनताहरूको चाहिँ एउटा चाहिँ हेर्ने दृष्टिकोणमा चाहिँ नकारात्मक असर परेकोमा हामी दुःखी छौँ। यसै गरी अब तपाईँको धनगढीमा स्वयं प्रहरीले चाहिँ अब ड्रग्सको चाहिँ त के भन्दाखेरि मानिस पक्राउन जाँदाखेरि मोबाइल चोरेका दृश्यहरू पनि यसमा आए होइन। अब यस्ता अन्य अन्य घटनाहरू पनि आएको हुनाले के भन्दा अब प्रहरीको चाहिँ के भन्दा यो चाहिँ नेतृत्वदायी भूमिकामा स्थानीय चाहिँ कमान्डरको चाहिँ प्रशिक्षण निर्देशनका कुराहरू पनि त्यसमा कमजोरी हुन्छ भने या पोलिटिकलाइजेसन छ नेपालमा। एउटा सिपाही पनि के भन्दा कुनै मन्त्रीको चाहिँ सिफारिसबाट आएछ भने त्यसले एसपीले टेर्दैन है।
ओहो,
अब यो के भन्दा पोलिटिकलाइजेसनको चाहिँ यो दूषित मानसिकताबाट प्रहरीलाई पनि के भन्दा त्यो खालको अनुशासन मर्यादा होइन, चेन अफ कमान्डको परिस्थितिमा पनि कमजोर भएको अवस्था विद्यमान छ हेर्नुहोस् होइन। प्रहरी चाहिँ जस्तै हाम्रै कार्यकालमा हेर्ने हो भने प्रहरी चाहिँ सक्षम योग्य विज्ञ चाहिँ क्षमतावान र चाहिँ एउटा ऐतिहासिक चाहिँ घटनाहरूको चाहिँ अनुसन्धान गरेर चाहिँ यो देश र विदेशमा नाम कमाएका हाम्रा पुर्खा होइन अग्रज चाहिँ नेतृत्वहरूले चाहिँ नेपाल प्रहरी सङ्गठनलाई एउटा दक्ष निर्भीक र चाहिँ जनताको चाहिँ सुरक्षात्मक अभिभावकको रूपमा स्थापित गरेको पक्कै पनि हो। तथापि अहिलेका दिनहरूमा आएर राजनैतिक नेतृत्वको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ आड भरोसाकोमा नेपालको राजनीतिमा नेपाल प्रहरीलाई पनि अछुतो नबनाइनको कारणले गर्दा यहाँ अलिकति छाडापन केही प्रहरीहरूबाट चाहिँ के भन्दा यो चाहिँ यस्तो बलियो दरियो र सुरक्षात्मक एउटा कवचको रूपमा रहेको प्रहरी सङ्गठनमाथि औँला ठडिएको अवस्था छ। तथापि चाहिँ एक दुईजनाबाट यी घटना हुनुले सिङ्गो चाहिँ प्रहरी सङ्गठनमा रहेका चाहिँ सम्मानित मर्यादित पेसागत र चाहिँ एउटा जिम्मेवार सबैलाई भन्नु चाहिँ मिल्दैन, तर सुधार हुनु चाहिँ जरुरी छ। तथापि यहाँको प्रश्नलाई पनि सम्मान गर्दै प्रहरीमा जबसम्म सुधार हुँदैन तबसम्म समाजमा सुधार हुन्छ भनेर परिकल्पना पनि गर्न सकिँदैन।
अलिकति मानवता त हुन्छ होला नि, ती अबोध बच्चाहरू वेशभूषा भाषा मिलिरहेको छैन, आमा कहाँ गई थाहा छैन बच्चाहरूलाई।
त्यसैले होइन, मानव तपाईँको होइन, मैले म भन्दैछु एउटा के छ भन्दा होइन, यस्तो कानुन छ, कानुन चाहिँ के छ भन्दाखेरि प्रभावकारी हुनु पर्यो। कानुनको साथसाथै कानुनलाई कार्यान्वयन गर्ने पक्षले, चाहे न्यायालय होस्, चाहे प्रहरी होस्, चाहे प्रशासक होस्, र उसले विवेकको त प्रयोग गर्नु पर्यो नि। कानुनको साथसाथै विवेकको प्रयोग गर्नुपर्छ। राज्य भनेको जहिले पनि के हुन्छ भन्दा अभिभावकीय भूमिका हुन्छ। जस्तै तपाईँको चाहिँ बानेश्वरदेखि चाहिँ माइतीघर, माइतीदेखि घरदेखि बानेश्वरसम्म चाहिँ आन्दोलन हुन्छन्। त आन्दोलनमा चाहिँ के भन्दा प्रहरीमाथि पनि बत्तल ढुङ्गा पनि खाइएको हुन्छ, त गोली त चलाउन्न नि। प्रहरीले प्रहरी भनेको राज्यको उपस्थिति हो, जहाँ प्रहरीको उपस्थिति छ त्यहाँ राज्यको उपस्थिति हुन्छ। त्यसले गर्दाखेरि के त भन्दा अभिभावकीय संस्थामा रहेको प्रहरीको चाहिँ के भन्दा पनि के छ भन्दा त्यो प्रहरीभित्र पनि चरम विभेद छ, लापरवाही छ। किन भन्दाखेरि तपाईँको चाहिँ आज 14,000 चाहिँ भनौँ जवानहरूले चाहिँ आफ्ना लालाबाला पाल्न नसकेर अस्ति भर्खर 1400 जनाले राजीनामा दिएको अवस्था छ। अब 16 वर्ष चाहिँ पेन्सनमा 16 वर्ष चाहिँ अवकाशको लागू भयो भने यहाँ चाहिँ भनौँ हजारौँ चाहिँ 20-25 हजार चाहिँ प्रहरी कर्मचारीले राजीनामा दिने अवस्था बनेको छ। भने सुरक्षा अङ्गमा के छ भन्दाखेरि सुविधा तलब भत्ताको चाहिँ परिस्थिति एकातिर चाहिँ कमी छ भने दोस्रो चाहिँ 24 घन्टा चाहिँ प्रहरी सदैव तनावमा रहन्छ। उसलाई चाहिँ भनौँ चाड पर्व दुःख सुख त भन्न पाउँदैन, तथापि नपाए पनि अभिभावकत्व ग्रहण गरेको त हुनाले के भन्दा इमोसनल र आवेशभन्दा पनि आफूलाई आएको चाहिँ के भन्दाखेरि उत्तेजना होइन, र चाहिँ आफू थकित तथा पीडित भएको मेन्टालिटीलाई व्यक्ति विशेषमा यसरी प्रयोग गर्नुहुन संयमता लिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। र अहिलेको चाहिँ के भन्दा प्रहरी प्रमुखज्यूलाई के भन्दा प्रहरीमा सुधारात्मक परिस्थितिमा प्रशिक्षणका कुराहरूलाई अगाडि बढाउने चाहिँ सुझाव पनि हो। तथापि रह्यो के भन्दा पशुपतिमा अब त्यहाँ चाहिँ डिमान्डका कुराहरू, त्यहाँ भएका चाहिँ विभेदका कुराहरूमा केही कुराहरू सोधपुछको क्रममा उनी गएको अवस्था पनि थियो। उनले अटोमेटिक एउटा चस्मा पनि लगाउँथिन् होइन, किन भन्दा एउटा घटनाको चाहिँ एउटा दृष्टान्त नभइकन, प्रमाण नभइकन त चाहिँ आरोप लगाएर त काम लाग्दैन, प्रमाणको सामने तर्कले काम गर्दैन।
भाइरल छ बालेनको चस्मालाई नि ठग लगाइन् नि,
त्यो प्रमाण लिनको लागि उनले चस्मामा चाहिँ के भन्दा क्यामेरा फिट गरेको अवस्था पनि हो। त्यो चस्मा पनि उनको भाइरल भयो। अब उनको 50 लाखको चस्मा भन्छन् के भन्छन् त आफ्नो ठाउँमा त आफ्नो कुरा हो। एउटा सोफिस्टिकेटेड चाहिँ परिवारमा जन्मेकी एउटा नारीले चाहिँ के भन्दा देशको रूपान्तरण र ठाउँ ठाउँ भएका विभेद र चाहिँ भ्रष्टाचार, ठगी, कर छली जस्ता कुराहरूलाई चाहिँ के उजागर गर्नु, जनतालाई सूचित गराउनु एउटा अहम र राम्रो प्रश्न हो। र उसलाई चाहिँ एउटा उदयमान चाहिँ के भन्दा नारीको रूपमा हामीले पनि ग्रहण गरेको र उनको भविष्य सुनिश्चित र चाहिँ के भन्दा देशलाई परिवर्तन गर्ने काममा नारीको एउटा चाहिँ भूमिका अवश्य पनि एउटा प्रेरणादायी, फलदायी र चाहिँ उज्जवल हुनेछ भन्ने हाम्रो पनि शुभकामना हो। तथापि त्यहाँ तपाईँको भनाइमा के छ भन्दा प्रहरीले चाहिँ के भन्दा अब त्यहाँ हातपात गरेर चाहिँ कुटपिट भएको अवस्था थिएन, बोलीका कुराहरू, औँलो ठडाएका कुराहरू थिए भने अब त्यसमा हेर नानी, अब नेपालको कानुनको परिस्थिति यस्तो छ त उनीहरूले कसैलाई औँलो ठडाउनु पनि हुँदैन, कोर्के आँखाले हेर्नु पनि हुँदैन, बोल्दाखेरि शिष्टता विनम्रता गर्नुपर्छ, यो खालको चाहिँ परिस्थिति गर्नुहुन्न भन्ने कुरा एउटा क्षमा याचना, गल्ती रिलाइजबाट चाहिँ छोड्नुपर्ने अवस्था थियो।
होइन ठुलै
अब अहिले एउटा नारीलाई अब पक्राउ गरेर चाहिँ के भन्दाखेरि नेपाल प्रहरी त आदेशको चाहिँ पालक हो होइन, अब कुनै पोलिटिकलाइजेसनका कुराहरू भएका होलान्, यहाँ त राजनीति हुन्छ हेर्नुहोस्। प्रहरीले चाहिँ आदेशको पालना गर्दा मान्नु नै पर्दछ। तथापि चाहिँ देशको चाहिँ स्वयं देशका प्रधानमन्त्री भनेका चाहिँ के भन्दा हत्या र हिंसाको आरोपमा छन्, स्वयं होइन पूर्व प्रधानमन्त्रीहरू कोही चोखो छैन होइन, कोही चाहिँ ललिता निवासमा छन् होइन, कोही भुटानी शरणार्थीमा छन्, कोही चाहिँ गिरिबन्धुमा छन्, कोही अब भनौँ 5000 चाहिँ मैले नै मारेको जवाबदेही पूर्ण चाहिँ अभिव्यक्ति दिएको अवस्था छ।
जिम्मा लिन्छु भन्ने क्रममा
देशको कार्यकारिणी शक्तिमा रहेका, मेरो व्यक्तिगत विरोध होइन, प्रस्तुति र कर्मको विरोध हो, कुनै व्यक्तिको चाहिँ पक्ष पोषण होइन, नीति र व्यवहारको व्यवहार, पद्धति र पात्रको व्यवहार र विवेचना र अभिव्यक्तिको विरोध हो भने चाहिँ एउटा जिम्मेवार पदमा बसेका पूर्व चाहिँ कार्यकारिणी प्रमुख भइसकेका प्रधानमन्त्रीसम्म चाहिँ अब यहाँ भनौँ खुलेआम चाहिँ हिँडिरहेको अवस्था छ। अब सारा ठगहरू, अब जीवराई जस्ता चाहिँ भनौँ ठगहरूलाई संरक्षित गरेको अवस्था पनि देखिन्छ भने अब त्यस्ता ठुल्ठुला सहकारी ठगहरू चाहिँ खुलेआम चाहिँ के भन्दा रजगजका साथ चाहिँ यस आरामका साथ विदेशमा चाहिँ मोजमस्ती गरिरहेको अवस्था पनि हामीले दृश्यमा देखिरहेका छौँ। अब तथापि एउटा चाहिँ नारीले अब बोली मिजाजको कुरामा केही कमी कमजोरी भयो, यसमा चाहिँ अलिकति
मिठो बोल्नेले त देश बनाएनन्, लुटे बिगारे, रुखे बोल्नुपर्छ भन्ने एउटा सिद्धान्त पनि जन्मियो क्या पछिल्लो समय।
अब होइन मिठो बोले होइन मिठो बोले यहाँ त मिठो बोलेर चाहिँ नि के भन्दा होइन हामी केमा फस्यौँ, हामी केमा फस्यौँ?
खस्रो बोल्ने, काम ओरिएन्टेड गर्ने, एक्सनमा उत्रिने।
नेताको भाषणमा फस्यौँ, नेताको परिणाम र चाहिँ काम कर्तव्य र दायित्व र चाहिँ के भन्दा आदर्श मूल्य मान्यता र देशको रूपान्तरण प्रगति समृद्धि र चाहिँ जनताको उत्थान कल्याणको लागि चाहिँ कुनै पनि नेतृत्वले चाहिँ सक्षम भएर अगाडि बढ्न नसकेर न यी कुराहरू जन्मे। आशिका तामाङ जस्ता चेलीहरू चाहिँ रोडमा किन आउनु पर्यो, बालेन जस्तोले किन जित्नु पर्यो, हर्कले किन जित्नु पर्यो, गोपाल हिमालले किन जित्नु पर्यो, रविलाई चाहिँ किन भन्दाखेरि जनताले चाहिँ के भन्दा सम्मान गर्नु पर्यो। ए भाइ यिनले राम्रो काम गर्दा भएदेखि विकल्पै किन चाहियो? राम्रो काम नगरेकै कारणले यिनको आक्रोश र यिनले गरेको चाहिँ एउटा के मुठीभरका चाहिँ व्यक्तिहरूले देशको शासन सत्ता कब्जा गरेर जनताको भाग्य र भविष्य निर्माण गर्ने काममा नलागेर मै खाउँ मै लाउँको पद्धतिमा चाहिँ लोभको भकारीमा परेर राष्ट्रलाई नै धितो राखेर देशलाई आर्थिक मन्दी बनाएर अर्थतन्त्रमा थला पारेर होइन तपाईँको चाहिँ कृषि घाँस बाँस शिक्षाका चाहिँ महत्त्वपूर्ण पाटाहरूलाई पन्छाएर भौतिक विकास पूर्वाधार बाटाघाटा कल कारखाना स्थापित नगरेर युवाहरूलाई आज हेर्नुहोस्, आज चाहिँ पुस महिनाभित्र तपाईँको 67,000ले श्रम भिसा पाएको छ। पुस महिनाभित्र तपाईँको चाहिँ 36,000 युवाहरू कुवेत चाहिँ तपाईँको चाहिँ इराक इरानतिर गएको अवस्था छ। हेर्नुहोस्, अब यही चाहिँ 6 महिनाको दौरानमा 3,95,790 जना युवाहरू देश छोडेको अवस्था छ। यसरी चाहिँ युवाहरू देशका एउटा भविष्यका कर्णधारहरू, देशलाई बनाउने देशका चाहिँ मूर्धन्य शक्तिहरू, देशका उज्जवल नक्षत्रहरू युवा शक्तिलाई आखिर यसरी विदेशमा रोएर जान बाध्य बनाइएको अवस्था छ। यस्तो व्यवस्थापन गर्ने को सरकार हो? त्यसै सरकार क्षमा छ र करुणामय हुनुपर्छ। र आशिका तामाङले गल्ती गरेकै होलान्। गल्तीमा पनि के भन्दा अब तपाईँको के त भन्दा diamond cut diamond, iron cut iron, iron त होइन नि, diamond cut diamond, iron cut iron, diamond हिराले हिरा काट्छ, फलामले फलाम काट्छ भन्दैमा चाहिँ भन्दा गोलीको जवाब त गोली होइन नि त, गोलीको जवाब गोली हुनुपर्छ।
कुकुरले खुट्टा टोक्यो भने कुकुरकै खुट्टा टोक्ने कुरा भएन।
कुकुरलाई बोलीको जवाब गोली होइन नि। त्यो हुनाले उनले चाहिँ एउटा कडा प्रस्तुति गरिन् होइन। एउटा सुरक्षामा रहेको प्रहरी मैले बुझेअनुसारै
जस्तो अब म एउटा प्रहरीमाथि
त्यसमा चाहिँ के भन्दा एकपटकलाई यहाँ के भन्दा भनौँ घटनाक्रम गर्ने हो भने अब भनौँ राजनैतिक ध्रुवमा हेर्ने हो भने अब को चोखो छ भन्ने सवाल पनि जन्मिन्छ कि। खुलेआम चाहिँ भ्रष्टाचारीहरू, अपराधीहरू, अब विभिन्न काण्डमा चाहिँ मुछेकाहरू खुलेआम हिँडेको अवस्था छ भने एउटा चेलीको चाहिँ सामान्य गल्तीका हिसाबमा सम्झाइ बुझाइ गरेर चाहिँ राज्यले चाहिँ यसरी निर्मम भएर चाहिँ एउटा दुईवटा बच्चा, उनको दुईवटा बच्चा पनि छन्, बच्चाकी आमा पनि हुन्, उनको ममता पनि छ, वात्सल्यता पनि छ, करुणा पनि छ होइन। जसको अभिव्यक्ति कडा हुन्छ ऊ चाहिँ के हुन्छ कटु, उसको ऊ अत्यन्त के हुन्छ सफ्ट हुन्छ। जो कडा बोल्छ नि, जो मिठो बोल्छ नि, लालीपप खुवाउँछ, त्यो चाहिँ के त्यसको पछाडि उसले के गर्छ भन्दाखेरि अब तपाईँको पछाडिबाट छुरा रोप्न बेर लाग्दैन।
बुवासोको कथा लाग्यो हुन्छ
तर के हुन्छ भन्दाखेरि अब अलिक कडा बोल्ने मान्छे प्रष्ट हुन्छ, सत्य हुन्छ, ऊ पापी हुँदैन, उसले अनिष्ट गर्दैन।
होइन। देश विकास
तर उनको प्रस्तुतिकै कारणले अभद्र व्यवहार भन्नाले बोली वचनकै कारण, अभद्रको अर्थ अभद्र भयो, भद्र व्यवहार भएन, भद्र व्यवहार नहुनुलाई अभद्र बनाएर चाहिँ दुर्व्यवहारमा अनुसन्धानको प्रक्रियामा राखियो।
त्यति दुर्व्यवहारमा यत्रो फसाइन्थ्यो र ठुलै शक्ति माफियाहरू पछि परेका छन् कि राज्य डराइरहेछ यहाँ?
तर रहे कुरो के भने होइन एमा होइन अब के भने होइन यसो होइन आशिका तामाङले त्यही बोली वचन र प्रस्तुतिबाट भनौँ अभद्र व्यवहारको परिस्थिति
ठुलै सेटिङ छ कि फसाउने भन्ने कुरा आयो नि त पछिल्लो समय।
हो भने यो चाहिँ राज्य यति निर्मम हुनु चाहिँ हुँदैन। हेर्नुहोस्, म एउटा चाहिँ अनुभवको हिसाबमा मैले चाहिँ भनेका कुराहरू होइन। तर के छ भन्दा योभन्दा अन्य पाठ छ भने त अब चाहिँ थप अनुसन्धान छ भने त्यो पनि सार्वजनिक त हुनु पऱ्यो नि त होइन। अब उनलाई चाहिँ अब एउटा के भन्दा 25 दिनसम्म राख्नै पर्छ भन्ने कुराहरू पनि छैन। एउटा चेलीको लागि अब उपरान्त तपाईँको बोली वचन, शिष्टता, नम्रता र कुनै पनि एक्सन गर्दाखेरि प्रहरी एउटा कानुनलाई सहयोग लिएर हातेमालो गरेर हामी चाहिँ भनौँ यसरी मिलेर राज्य षड्यन्त्रसँग भनौँ समाजमा घर परिवारमा हुने चाहिँ घटनालाई चाहिँ के उजागर गरौँ, समाजलाई एउटा सुसंस्कृत बनाऊ, मर्यादित बनाऊ, अनुशासित बनाऊ, नैतिकशील बनाऊ भने अब के अरे भने यस्तो के देखियो भन्दा अब 5-7 दिनमा पनि यो टुङ्गिने कुराहरू हुन् होइन।
ठुलै मुद्दा चलाउने तयारी छ कि क्या हो सरकारले बाट?
यो त अब अभद्र व्यवहार भनेको त जिल्लाको जिल्ला प्रशासन कार्यालयमा प्रहरीबाट प्रतिवेदन पठाइसकेपछि त्यहाँ सम्बन्धित जिल्लाको सिडिओ साहबबाट चाहिँ भनौँ न एउटा चाहिँ भनौँ जस्टिफिकेसन अथवा 2-4 पैसा धरौटी अथवा सफाइ तारिक यावतमा छोड्ने कुराहरू बन्छ, कानुनले त भन्छ होइन। पहिले यसलाई सार्वजनिक अपराध भन्थ्यो, अहिले अभद्र भनेर परिणत गरेको शब्दनामा अनेक अर्थ, अब शब्दलाई परिवर्तन गरेको अवस्था हो। तथापि चाहिँ के भन्दाखेरि म एउटा अनुभवको हिसाबमा ती चेलीमाथि चाहिँ नि के भन्दा सम्झाइ बुझाइ गरेर राज्यले यो प्रकारको प्रतिशोधात्मक परिस्थितिमा जान हुन्न थियो। यसले गर्दाखेरि राज्यको त कति कमजोर भयो। एउटा चेलीलाई पनि एउटा क्षमा याचना दिन सकेन, उसले गोली त भड्काएको थिएन, खुकुरी त हानेको थिएन, ढुङ्गाले त उ गरेको थिएन, बोली र वचन र चाहिँ अभिव्यक्ति र प्रस्तुति मात्रै हो भने त्यो प्रस्तुतिलाई भनौँ सुधारात्मक हिसाब किताबमा राज्य चाहिँ करुणा भएर चाहिँ एकपटक मेलमिलापमा गएर चाहिँ एउटा चाहिँ भनौँ न वार्निङै भनौँ अथवा क्षमा याचनाबाट प्रस्तुत हुनेमा ठुलो चाहिँ सफलता हुन्थ्यो, ठुलो विजय हुन्थ्यो। तर के भने एउटा नारी दुईवटा बच्चा को चाहिँ आमा भएको चाहिँ एउटा ममतामय आमालाई एउटा समाजको लागि केही गर्छु, खबरदारी गर्छु भनेर देशको लागि हिँडेको चाहिँ चेलीलाई यो प्रकारको चाहिँ भनौँ जुन राज्यले चाहिँ जुन एउटा थप प्रहरीको त काम आदेशात्मक के छ, I don't know for that matter what should be done, it may be wrong, it may be right होइन। त्यो रहेको कुरो के त भन्दा अब यसमा चाहिँ राजनीतिक शक्तिको चाहिँ यसमा के छ अब के भन्दा उसलाई चाहिँ धेरै बोल्छ होला, अब धेरै यस्तो भयो, अलिकति चाहिँ ठिक पार हुनको लागि अलिकति एउटा हेरेसमेन्टको हिसाबमा हो कि भन्ने चाहिँ कता कता लक्षित चाहिँ मेरो इन्भेस्टिगेसनले भन्छ।
चलखेलै देखियो।
हेर्नुहोस्।